तर खायो भने डन हुन्छ, थाहा छ तँलाई? तर खाएन भने लुरी हुन्छ, तर खायो भने मोटी हुन्छ। दादा तर खाँदैन, हेर्न लुते नर कस्तो छ लुते, कचेरा आँखाभरि कचेरा छन्। त्यहाँ बाजा बजाउने बेला भयो, दमाई समय छैन कि क्या हो, बेलुका पनि बाजा बजेको सुन्दिनँ।
बेलुका बजाएको थियो त, 3-4 बजे नै बजाएको थियो,
बजाएको थियो, मैले त सुनिनँ, पल्लो क्या।
साँझमै बजाएको थियो 3-4 बजे नै।
गाई चरायो, कसो गाई चरायो?
ऊ त्यहाँ तलतिरपट्टि एउटा गाई लाख त राणा फर्निचर छ।
यहाँ त के हुन्छ, कसो आएको
बिहा गरेको हो।
भ्याउ गरे होइन त, डोङ गरेर गाई चरायो।
कहाँ
गाई ए बाँधे
उ गर ल, होमवर्क गर।
गएको छैन।
छैन। ए
काका छ खै?
गाई त हेर्न जानुपर्छ अहिले।
हामी बाबासँग मन्दिर गएको।
अनि गाई देखेको
देखेको छैन भाइ।
अहिले देख्नुपर्छ गएर। हेर न कराउँदै सुन न, म कान सुन्छु मन्दिरमा होइन, त्यहाँ तलतिर हो अरे।
मन्दिरमा छ त।
अहिले हेर्नु जानु।
ए बहिनी आइज आइज,
बारीमा
बाहिर अहिले हेर्नु, अहिले हेर्नु।
के गाईको घर के हो?
बाँधे अनि चर्छ भनेर लाठी घाँस भएको ठाउँमा ल्याएर बाँधिदियो होला।
गाई चलाउने छ त।
कराउँदैछ, अहिले हेर्न जानुपर्छ। पक्की गरी सबै के गर्नु, हेर त जिउभरि लाग्यो। छि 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 छि।
अब नुहाउँछ है,
नुहाउँछु।
सक्यो फिनिस।
जा अब पुसेर आइज, धोएर आइज।
नुहाए पनि हुन्छ, नुहान खलक्क नुहा, पसिना पखालिन्छ स्कुल जाने बेला।
नुहाउने नुहाउने हो मम्मीसँग आउनु। मैले नुहाइदिने, खत्त नुहाउँछु अनि त्यहाँदेखि लुगा लाउँछु।
अनि स्कुल जानु।
अनि स्कुल जानु पऱ्यो फेरि। यहाँबाट झर बुद्रुकको झर फलान, यत्रो दुध खाएका घरि फलाने यहाँबाट बुद्रुकै।
अहिले त निकै धरी भयो नि।
के हो यो? यता त के छ? डाली लाग्यो।
के छ मान्छे, केही छैन।
भ्यागुतो छ कि के हो? भ्यागुतो भनेपछि सत्त जाँदो रहेछ।
भ्याउ त देखेको थिएँ अस्ति, डराएर अलिअलि दिँदा त भयो।
यहाँ पनि छ भाउजू गिलास।
अस्ति त भए त मेरो चिया पोखिहालेको, अहिले पमिला लगाएर
जिउ हल्का हुन्छ कि नुहाइदियो भने।
जिउ हल्का नि हुन्छ, पसिना गनाउँदैन।
यस्तो गर्मी चाहिँ डेली नुहाइदिनुपर्छ। नाङ्गे भुटुङ्गे मलाई भोक लाग्यो आलु उसिन्दे।
के
ओ को केटी हो यो?
बाबु उठिजान्छ नि कराउँछ।
Oh my god, oh my god, यो को केटी हो त यति राम्री नुहाइवरी? ओहो, कसरी यति राम्री भयो तिमी?
गाई कराउँदैछ, हेर्नु जाने, गाई हेर्नु जाने हो।
अँ बहिनी, कसरी यति राम्री भयो है तिमी?
म नुहाएँ राम्री भयो नि भन्दैन,
चिसो भएन?
छैन भएको भन्दैन, शीतल भएको छ भन्दैन,
छु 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 भयो होला नि त।
छैन है भएको भन्दैन। ओ हेर्न गाई कराएको रहेछ। अनि गाई हेर्नु जाने भने यहाँ आइज, म यहीँबाट देखाइदिन्छु गाई।
आमा त हो कि?
ओ हेर्नुहोस् त गाई हो,
खै बुढो बुढो गाई छ कसको?
माथि पराइकै गाई हो त्यहाँनिर। त्यहाँ 5,000 पुग्यो,
जर्सीकै।
जर्सी खर्च हो। यिनीहरू 50,000मा ल्याएको थियो त्यो कमिनी कान्छीसित।
आमा गाई त बारीमा उभिएको छ।
गाई त्यहाँ बारीमा ल्याएर कसको गाई हो त यो? अधिकारीको हो। उसले ल्याइदिएर त भदाले हो कि कसले एउटा त
बजारै हो त, मैले जस्तै राम्रो बजारको
एउटा उनीहरूको घरको त माले थियो, यो भदा चाहिँ र त यो सडा खोजेको थियो क्यारे, यहाँ ल्याएर बाँधिदियो। गाई त ठुलो रहेछ मर्केको।
यस्तो गाईले दुध दिन्छ क्या।
गाई त ठुलो छ त। अनि हात्ती पनि दिन्छ क्या अरू गाई।
आची पनि दिन्छ नि गाईले त, किन नदिने अब खान्छस् र आची?
खान्छ खान्छ यसले, यसलाई अहिले दुध खाँदिनँ, आची नै खान्छ है।
लैजाऊ त्यो पनि धुनु भन्नु मम्मीलाई, लैजाऊ।
पढाए मलाई C+ ल्याए पनि भिडियोमा त यस्तो पढे जस्तो आउँछ नि त। आमाले भने टेर्दो रहेछ, नाति ज्ञानी रहेछ भन्छन्। अहिले अक्षर चाहिँ अलि राम्रो लेख्न थालेछ अहिले।
बसेर त कन्नै हट्ने। अक्षर त राम्रो बनाउनु पर्छ, जति राम्रो अक्षर भयो त्यति आउने नम्बर आउने त हो।
मैले कराउँदा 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 अलिकति सुधार्नु भयो।
हजुरको चाहिँ होमवर्क छ कि छैन? लेख्नुपर्छ कि पर्दैन होला, के होला?
हजुर महारानीलाई भने क्या,
यो महारानीलाई त एक्लै पढ्न नराख्नु, च्यातेर फालिदिन्छु सबै। अस्ति पनि मम्मी नभए बेलामा बाबाले बुक निकालेर पढ भनिदिनु भयो, उसले रिस रिसमा बुक च्यातिदियो।
अहिले उसलाई जे गर्न नि फ्री छ कि केटाकेटी चाहिँ। तँ पनि त्यत्रो हुँदा मलाई एक वर्षमा तँलाई तिनवटासम्म किताब किनिदिएको, फाङल्याङ फुङ बनाएर ल्याउँथिस्।
लिएरै आयो उसले, देखिस् तैँले पढाएको देखेर देखिस्।
यो बहिनी पनि पढ्ने खालको मान्छे हो नि। ल
यही बुक होइन उसले, यही बुक च्यातेको होइन तैँले? होइन,
मिस्टेक भन्न, मिस्टेक
क ख निकाल्दैन कतिको भनिदिनु।
यही बुक हो भन्नु। अँ यही बुक हो, यही बुक हो, यही
नच्यात है बहिनी, किताब च्यात्नु हुँदैन नि,
किताब च्यात्नु हुँदैन, नच्याती पढ्नुपर्छ, जतन गर्नुपर्छ किताब।
फेरि पढ्न आउँदैन।
कुन हो? यो कुन हो? पाँचवटा बुक एउटैमा राखेको।
ल पढेर सुना त के के रहेछ यहाँ।
यसको त पाँचवटा बुक एउटैमा राख त।
पहिला किताब
यहाँ 9वटा बुक छ भनेपछि त्यही पनि पाँचवटा बुक एउटैमा, अनि मात्रै 8वटा
यो अनि टर्म यो 2 होला होइन, 3 त्यो सिद्ध्याएर अनि
नेपाली, इङ्ग्लिस, म्याथ, हाम्रो सेरोफेरो एउटै रहेछ नि, साइन्स।
साइन्स।
यो अरू बुक हो क्या, त्यो पढाएको कुरा यसमा लेख्ने होला नि।
ए
त्यो सिम्पल त्यो सकेर यसमा लेखाउने होला क्या।
पढ्न त आउँदैन तँलाई, पल्टाएर चाहिँ सकै बहिनी।
लु त्यही पढ लु।
अंशिका जा त पेन्सिल ल्याइदिए त, उलु पेन्सिल लिएर आइदिएन।
यो के हो भन् त, यो के हो लु भन्,
मम्मी पेन्सिल ल्याइदिएन, पेन्सिल
के सक्यो
उयो
पेन्सी
के हो भन्न, त्यो के हो खोइ
एउटा पेन्सिल ल्याउनु क्या आफैले ल्याएर राखेको छैन, अनि चाहियो बेला आफ्नो चलाउनु पाइन्छ।
पढेर सुना त।
होइन, भित्र छ कि मैले
यो दादाले पेन्सी मागेको।
अनि तिमीले पढ नि त, त्यो पढ त लु के रहेछ।
पेन्सिल मागेर के तेरो लेख्नै सकिनँ?
के को
के गर्न के को
खोइ अक्षरै जान्दिरहेछ के पढ्नु खोइ।
उल्लु छ त यो।
आफूले पढ्ने कुरा त मलाई आफैले ल्याउनुपर्छ नि, एउटा सुसारे अर्को तँलाई पेन्सिल ल्याइदिने, अनि सबै त्यसैले सक्छ कसैले मुला।